नमस्कार है। अब यसमा चाहिँ मैले मेरो परिचय पनि दिन्छु। म मुकेश पौडेल जो पूर्व जन्मको जिसस क्राइस्ट 2000 वर्ष अघि तिमीलाई स्वर्ग लानका लागि बाटो देखाउन लागि बलि चढेको मान्छे हो। अहिले यतापट्टि सत्य, धर्म र न्यायको स्थापनाको लागि मलाई पठाइएको छ पृथ्वीमा। बाइबलमा लेखेको छ, मुख्य एउटा सन अफ मेन भएर जिसस क्राइस्ट आउनुहुन्छ भनेर बाइबलमा लेखेको छ। कुन समय आउनुहुन्छ त्यो समय तोकिएको छ है। तोकेको समय सङ्केतका आधारमा थाहा पाउने हो। मैले जिसस क्राइस्ट कहिले आउँछ भनेर हालिदिएको छु, त्यहाँ हालिदिएको छु। त्यो किन हाले? म अहिले यहाँ छु, आउँछ भनेर त्यहाँ 19 गते लेखेको छ, मार्च 19मा। किनभने 19 गते संसारभरि आकाशबाट फैलिने हो है, संसारभरि एउटा देशमा मात्र आउने होइन। अहिले म नेपालमा जन्मेको, म मुकेश पौडेल पर्वत जिल्लाको ठुली पोखरी गाविसको उसमा जन्मेको, म त्यसमा जन्मेको छु। म जिसस क्राइस्ट सम्बल ग्राम भनेर भन्ने त्यसलाई हो है, सम्बल ग्राम, सम्बल ग्राम। अनि यता जन्मेको छु म। यहाँ सत्य, धर्म र न्यायको स्थापनाको लागि आएको छु। म पृथ्वीमा मनुष्यहरू स्वर्ग जान छोडेपछि, गीता नबुझेका कारण मान्छे पाप र अधर्मको बाटो हिँडेपछि, धर्म भनेको विखण्डन भएपछि, आफा आफै हजारवटा धर्म बनाएपछि, गुगलमा हेर हजारवटा धर्म छन्। धर्म एक हो, सत्य एक हो, एक भगवान भनेर म प्रमाणित गर्न गइरहेको छु। हाल्न त मैले धेरै भिडियो 200 300वटा 500वटा भिडियो कतिवटा बनाए मैले गनेको छैन, 300देखि 500वटा कतिवटा बनाएका छन्। हेर्न मन लाग्यो हेर्नु। अब इन्टरनेट जाँदैछ 19 गते, 19 गते इन्टरनेट जाँदाखेरि तिमीलाई चाहिँ टाइम पास गर्न सजिलो होला। हाम्रो जीवनको उद्देश्य शास्त्र खोज्ने धर्म, हामीलाई जीवनको उद्देश्य हामी आत्मा हो, जानु छ स्वर्ग। यहाँ 100 वर्षको जीवन छ, यहीँ बस्ने होइन, यहीँ जनावर हुने होइन, नर्क जाने होइन। स्वर्ग जान सजिलो छ है। धर्म के हो म सजिलो बताइदिन्छु। स्वर्ग जान एकदम सजिलो छ, सजिलो, पैसा रुपियाँ नि खर्च गर्न पर्दैन, केही पनि गर्न पर्दैन। हामी भगवान अविनाशी भगवानको सन्तान हो। हामी आत्मा भएपछि परमात्माबाट आएको, उहाँसँग मारा खाने हो है, मारा खाने हो, केही चाहिएको होइन भगवानलाई, पैसो चाहिएको छैन, केही चाहिएको छैन, केवल एउटा माया चाहिएको, माया चाहिएको, माया चाहिएको, केवल माया चाहिएको, अरू केही पनि होइन, अरू चाहिएको केही पनि छैन। हामीले गर्ने माया हो है, दुःख पाउन जन्मेको होइन, भगवानको सन्तान। बाउको सन्तान त जन्म दुःख पाउन बाउले गरेको हुन्न भने भगवान जस्तो पूजनीय चिज जो अविनाशी हुनुहुन्छ, जसले जति पनि दिन सक्नुहुन्छ, उसको सन्तान हामी भएर हामीले दुःख पाउन जन्मेको। बुद्धिले त्यसरी नै काम गर्छ, तर काम त्यसरी नै अरिन्छ। नेताले दिन्छ भनेर हिँडिन्छ, भगवानले ब्रह्माण्ड बनाएर यो स्वर्ग नर्क पृथ्वी बनाएर हरेक नर्कको के कुराहरू त्यो नर्क बनाएको हामीलाई हो, हामीलाई कसलाई, हामीलाई सुख दिनलाई नर्क बनाइएको, दुःख दिनलाई होइन। किनभने पृथ्वीमा अधर्मवादी नै हुन्छन्, धर्मवादी नै हुन्छन्, राम्रा पनि हुन्छन्, नराम्रा हुन्छन्। नर्क नबनाउनेहरूले ती नर्क जाने ती पापीहरूले हामी सज्जनवादीहरूलाई दुःख दिन्छन्, दुःख दिन्छन्। हामीलाई जोगाउनलाई नर्क बनाउनु पर्यो हेर। अनि नर्क बनाएको दुःख दिनलाई रहेछ कि सुख दिनलाई रहेछ त नि, हेर्दाखेरि त दुःख दिनलाई जस्तो आउँछ होइन। हामीलाई दुःख दिन्छन् भनेर तिनीहरूलाई नर्क बनाएपछि नर्कको डरले दुःख नदेलान् भनेर बनाइएको नर्क। एनिवे, किनभने हामी त पाप गर्न जन्मेको त होइन, पाप गर्न जन्मेको जस्तो आउँछ। धर्मको बाटो राम्रो होला कि अधर्मको बाटो राम्रो होला? भगवानको बुद्धिको थोपो छैन जसले अधर्मको बाटो, यत्रो सृष्टि ढुङ्गा माटो हावापानी यो शरीर हेर त, बुद्धि दिमाग आँखा नाक मुख यो शरीर बनाउने भगवानको बुद्धिको थोपो छैन जसले अधर्मको बाटो हिँड्दा आनन्द आउने अनि धर्मको बाटो हिँड्दाखेरि नराम्रो हुने बनाउनु भएको छैन। त्यही बुझ ल, ठिक छ, त्यही बुझ। भगवानको बुद्धिको थोपो रहन्छ, बुद्धिको थोपो वैज्ञानिकको रहेछ, तिम्रो रहेछ, ठिकै छ ल है। यत्रो यत्रो सबै बनाउने भगवानले है, नजानेर बुद्धि नभएर। आजसम्म भगवानले बनाएको कुनै ठाउँमा यो सृष्टिमा कुनै खोट देखिछौ? खोट देखिछौ? ल एउटो खोट देखा भगवानले यहाँ बनाउनु भयो भनेर है। एनिवे, भगवानलाई चिन, त्यो ड्याडीलाई चिन, त्यो कस्तो महान आत्माको सन्तान हो तिमीहरू थाहा छैन। महान भन्दा बित्तिकै को? प्रचण्ड महान भनेर त्यसैसँग कम्पेयर गर्छौ। डोनाल्ड ट्रम्प महान, नरेन्द्र मोदी महान, प्रधान गिरिजा प्रसाद कोइराला महान, को तिमीहरूको महान? पुष्पराज जोशी हो कि पुष्पराज के रे, एउटा पुष्पराज भन्ने छ कमरेडको, कमरेड के पुष्पराज महान, मदन भण्डारी महान, अनि तिमीहरूको गिरिजा प्रसाद विश्वेश्वर प्रसाद कोइराला महान, तिनीहरूकै तुलना गर्छौ भनेपछि उहाँहरू महान व्यक्तित्व, उहाँहरूकै पूजा, भगवानको पूजा हुनु प्रशंसा जय जयकार छैन। माल्यार्पण गर लर, माल्यार्पण गर गिर्जालाई माल्यार्पण गर, अनि विश्वेश्वर प्रसाद कोइराला माल्यार्पण, मदन भण्डारीलाई माल्यार्पण गर, अनि त्यसरी गर्छौ जान्छौ स्वर्ग। पखन तिमीहरू माओत्से तुङलाई लर, माओत्से तुङको फोटो लाएर हामी माओवादी हौँ लर, त्यसलाई माल्यार्पण गरेर अनि गर, अनि जान्छौ स्वर्ग। पखाउ न तिमीहरूलाई अधर्मको बाटो हिँडेर 4.42 मिलियन मान्छे मार्ने माओवादीको सिद्धान्तलाई जय अरेर 17,000 मान्छे मार्नेलाई जय अरे अझ प्रधानमन्त्री हुनलाई रगत तातेर हिँडेको छ। रगत रगतमा प्रचण्ड। पखन तिमीहरूलाई म छोड्छु कि अब मैले भन्दैछु, यो मेरो अन्तिम चेतावनी हो। यो अन्तिम चेतावनी सम्पूर्ण मानव जातिलाई है, कुनै एउटा मानवलाई होइन, सम्पूर्ण मानव जातिलाई अन्तिम चेतावनी हो। किनकि म अब ज्ञान बाँडेर हिँड्दिनँ।
म अहिलेलाई 1.5 महिना मेरो तपस्या सकिन बाँकी छ। 1.5 महिनापछि मैले ज्ञान पाउँछु। मलाई पृथ्वीमा सत्य, धर्म र न्यायको स्थापना गर्नका लागि पठाइएको छ। मैले आफ्नो देखाएँ, मैले ज्ञानको माध्यम बाँडे, शान्ति तरिकाले गरेँ, चेतनामा प्रहार पनि गरेँ। मैले ग्रह नक्षत्रलाई प्रहार गरेर सम्पूर्ण संसारका मान्छेलाई ज्ञान पुऱ्याएको छु। हेर्दाखेरि फेसबुकमा हाले जस्तो देखिन्छ, पुऱ्याएको छु है। तिमीले नहेर भिडियो केही भएको छैन, नहेर नगर हालेको छु। अब मैले भनिदिएको छु, अब पृथ्वीमा अब तिमीहरूले नसुनेपछि एउटाले लाइक पनि होइन, लाइक त दुई चारवटाले गरे होला, मेरो ज्ञान पनि मन परेन है। धर्म भनेको पहिला धर्म भनेकोतिर जान्छु। धर्म भनेको हाम्रो केही औकात सौकात केही छैन। एक भगवान हुनुहुन्छ जसले सृष्टि गर्नुभएको, उहाँले माया चाहिएर सृष्टि गर्नुभएको। एक्लै बस्दा झ्याउ लायो, टाइम पास गर्न गाह्रो भयो, सन्तानलाई जन्म दिने 27वटा स्वर्ग बनाउने, अनि भजन गर्छन्, मलाई भजन गर्छन् खुसी भएर हरे कृष्ण हरे राम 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 भन्छन् र अनि त्यसपछि स्वर्ग दिम्ला, अनि माया गर्छन्, मलाई मिठा मिठा कराएर टाइम पास गराइदिन्छन्। माया गरेर मनमा नै भजन, मनमा गेरु वस्त्र लाउँछन् भनेर हामीलाई बनाइएको होइन। गेरु वस्त्र लाउने, खैँजरी मुजुरा बजाउने नाच राम्रो हो त्यो त, तर पर्दैन, मन्दिर जान नि पर्दैन, मूर्ति पूजा गर्ने भनेर बनाइएको नि होइन। मेरा मूर्ति मलाई चाहिँ जन्म दिएपछि सृष्टि आएपछि मलाई मूर्ति पूजा गर्छन्, मूर्ति बनाउँछन् मेरो, अनि मूर्ति बनाएर मूर्ति लगाएर धुप बाल्छन्, यसरी भनेर सृष्टि गरिएको होइन है। धुप बाल्छन्, यसरी सृष्टि गरिएको, धुप बाल्छन्, मलाई मूर्ति बनाउँछन्, अनि मूर्ति लगाएर धुप बाल्छन्, अनि मेरो नाममा तीर्थ बनाउँछन्, अनि त्यो तीर्थमा हिँड्दै हिँड्दै आउँछन् र अनि त्यो तीर्थमा लगेर यसरी धुप बाल्छन्, अनि मैले ठुलो धर्म अरे अब म स्वर्ग जान्छु भन्छन् भनेर बनाइएको होइन। भगवान्लाई चाहिएको माया हो। तिमीले पैसा कमाएर लगेर मन्दिरमा चढाउने भगवान्लाई पैसा चाहिन्छ? तिमी जाने स्वर्ग भगवान्को भजन गरेर, गीतामा लेखिएको छ, मैले भनेको होइन। गीता तिमीले गीता नपढेको, तिमीले गीताको सारलाई एउटाले गीताको सार यही हो भनेर लेख्थ्यो, यही रहेछ भनेर लेखेको छ। त्यही गीताको सारमा पनि के लेखिएको छ? बरु तिमीले भगवान्लाई अर्पण गर, त्यो नै उत्तम सहारा भनेको। खोइ अर्पण गर्यौ? अर्पण गर्यौ त के अर्पण गर्यौ है? अर्पण गर्यौ केही लेख्यौ तिमीले? त्यही गीता सारमा पनि एक त गीता तिम्रो नसा नसामा बग्न पर्ने, त्यो पढ्न पर्ने, पढे छैनौ, पढेकाले पनि बरु तिमी भगवान्लाई आफू आफूलाई अर्पण गर, यो नै उत्तम सहारा हो भनेर भनिएको छ। अर्पण गर्यौ? गरेनौ नि होइन। भनेपछि मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् भनेर भन्नुभएछ। देवता पुज्नेले मेरो पूजा गर्छ, त्यो विधिहीन छ, त्यसैले नष्ट भएर जान्छ भन्नुभएछ। 4 पाना गीताका अमृत ल्याएर राख्दैछु है। मेरो प्रोफाइलमा जाऊ, प्रोफाइलमा गएर एल्बममा जाऊ, त्यहाँ गीता सम्बन्धी हेर, मुख्य लिङ्क छ एउटा, सबैभन्दा महत्त्वपूर्ण लिङ्क भन्ने छ, त्यहाँ हेर। अनि गीता सम्बन्धी छ, गीता के हो भन्ने छ, अनि त्यो भिडियो हेर, एकचोटि आँखा खोल्छ, तिम्रो जीवन धन्य हुन्छ, तिमी स्वर्ग जान्छौ। मैले न्याय, मैले अन्याय गर्दिनँ, मैले भन्दैछु, बाँच्ने तरिका भन्दैछु। अब सम्पूर्ण मैले पहिला धर्मलाई जोड्छु। धर्म भनेको एक हो, एक सत्य छ। म पूर्व जन्ममा जिसस क्राइस्ट भएर उहाँ जन्मेँ, अहिले यहाँ जन्मिछु। पहिला उतातिर बाइबलको मलाई जिसस क्राइस्ट भनेर कुरेर बसिछन्, यतापट्टि छु सनातन धर्म नै सही हो भनेर अहिले धर्मको स्थापना गर्न आएछु है। एक धर्म एक सत्य छ भनेर अब मान्छेले आफै पनि बुझ्न पर्यो। जिसस क्राइस्ट भन्छ, यतापट्टि भन्छ जिसस क्राइस्ट भन्छ, आफूलाई माया गरेछन् सबैले, जिसस जिसस भन्छन्, मलाई आफूलाई माया गरेको मन परे होइन, मेरो ड्याडीलाई माया गर, माया गरेको ड्याडीले सृष्टि गरेको ड्याडीले हो, दिएको ड्याडीले हो, मैले होइन। म एउटा बन्चरो हुँ जसले दाउरा र मान्छेको बिचमा काम गरेको हुन्छ। दाउरालाई चिर्ने काम, दाउरा तिमीहरू मान्छे भए, भगवान भनेको मान्छे, अब भगवानको के अरे मान्छेको रूपमा भगवानलाई दुईटाको बिचमा बन्चरो हुन्छ, त्यो बन्चरो म हुँ। बन्चरोको पूजा हिँड्यो छ, हेर त कसै लाज लाउन्न तिमी क्रिस्चियनहरूलाई, जुइसहरूलाई बन्चरोको पूजा हिँड्यो छ, जुइस क्रिस्चियन क्याथोलिक बन्चरो पूजा हिँड्छ। म बन्चरो हुँ के, मेरो केही औकात छैन, तिमीहरूको पनि छैन, कसैको पनि छैन, बुद्ध शुद्ध उन्द बुद्ध कुतै कसैको पनि छैन, ब्रह्मासम्म कसैको पनि छैन। छैन भने उनीहरू आफ्नो आफ्नो ठाउँमा छन्, उहाँहरू पनि आफ्नो ठाउँमा हुनुहुन्छ, मैले सम्मान गर्छु। बुद्धहरू पनि भगवान बुद्ध बन्नुभयो, तपस्या गरेर सम्मान गर्छु। तिमी पनि तपस्या भगवानै बन्ने हो, तिमीहरूलाई भगवान बनाउन लागेको हुँ, सबलाई भगवान बन्ने हो। भगवान कल्की आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ, ज्ञान बाँड्नुहुन्छ है। एनिवे, त्यही भएर धर्म कसरी जोडिएको छ भने सबै धर्ममा त्रिमूर्ति स्वरूप छन् है, त्रिमूर्ति स्वरूप छन्, त्रिमूर्ति ट्रिनिटी भनेको छ। अब तिमीहरूले नपढेर अज्ञान छ तिमीहरूको, थाहा छैन। मैले आँखा खोलिदिएँ, हालिदिएँ, हालेपछि खोज है। मुसलमान धर्ममा त्रिमूर्ति छ। त्रिमूर्ति भनेको ब्रह्मा विष्णु महेश्वर हो। तिनीहरूले अल्लाह अल्लाह भनेको अल्लाह छुट्टै होइन। अघि मैले मुसलमानलाई चेतावनी दिइसकेँ, मुसलमानका 25वटा समस्या, भगवान अधर्म, 25वटा अधर्मका कुराहरू भन्दैछु। बुद्ध धर्मको भन्दैसकेँ, भगवान विष्णुको नवौँ अवतार भगवान बुद्ध हो। हामी मङ्गोलियन हो, हामी बुद्ध धर्म मान्छ, हामी बुद्धिस्ट हो भनेर त्यसरी हिँड्ने होइन। भगवान बुद्धको सन्देश के थियो? भगवान बुद्धको सन्देश भगवानप्रति समर्पित हुनु नै बुद्ध धर्म हो भनेर। अनि के गर्छन् आजकल थाइल्यान्डमा अनि यतातिर गर्छन् गेरु वस्त्र लाएर समर्पण भएको छ, बिहा गर्न छोडेर समर्पण भएको छ। ध्यान गर्नु भनेको थुपुक्क बस्नुलाई ध्यान मान्छ, सोचेको सोचे गर्नुलाई ध्यान, दिमागलाई शून्य बनाउनुलाई ध्यान भन्छ। त्यति नगरेसम्म फल पाइन्न है। अनि त्यो उल्टो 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 समर्पण गर्ने भनेर भगवानलाई भजन गरेर समर्पण गर्ने हो, माया गरेर समर्पण गर्ने हो, मनमा नै पूजा प्रशंसा गरेर समर्पण गर्ने हो, भगवानको साथी भइदिएर समर्पण गर्ने हो। त्यसरी गेरु वस्त्र लाएर समर्पण।
गरिएको छ है। मन्दिरमा गएर मूर्ति पूजाएर समर्पण गरिएको छ। फनफन्ती एउटा घुमाउने हुन्छ, त्यो घुमाएर समर्पण गरिएको छ। हातमा भुर्र घुमाउँदै हिँड्छ, मन घुमाएर धर्म ला भनेको छ। त्यसरी स्वर्ग गइन्न। मैले भन्दैछु धर्म, बुद्ध धर्म के हो? हिन्दू धर्मको नौ अवतार छुट्टै भयो, त्यो धर्म छुट्टै भएन। वैष्णव भनेको भगवान विष्णु हो, भगवान विष्णु नै महादेव, भगवान विष्णुको पुत्र ब्रह्मा, हामी सबै ब्रह्मान्तर, त्यो पनि भइहाल्यो, सकियो। शैव धर्म भनेको महादेवलाई मान्ने, महादेव नै भगवान विष्णु, त्यो पनि एउटै धर्म हो, हिन्दू धर्मकै ऊ हो है, छुट्टिएर हिँडेको। बाँकी अरू अधर्म। अब गुरु नानकले दारी पाले धर्म लाउँछ भनेर लाइथ्यो, दारी पाले धर्म लाउँछ, ए मान्छे यतिसम्म घमण्ड, यतिसम्म दारी पाले धर्म लाउँछ भनेर लाउँथ्यो, दारी पालेर धर्म लाउँछ, ए सोच त अलिकति, दारी पालेर धर्म लाउँछ, दारी पालेर धर्म लाउँछ, कपाल पालेर धर्म लाउँछ, फेटा गुटेर धर्म लाउँछ, अनि पन्जाबी कपडा लाएर धर्म लाउँछ भनेर त्यसरी धर्म लाउँछ भनेर हिँडेको छ है। अनि गुरु नानक उहाँ त महान हो, कस्तो आइडिया ल्याउनु भयो। त्यहाँभन्दा पहिला चाहिँ हिन्दू धर्म मानेका थिए। उहाँले भनेपछि दारी पाले धर्म लाउँछ, किनकि ऋषि महर्षिहरूले दारी पाले थिए, त्यही भएर धर्म लायो। उनीहरूको कपाल लामो थियो, तपस्या गर्ने मान्छेको कपाल लामो हुन्छ, त्यही भएर धर्म लायो। अनि त्यसपछि वस्त्र लाएपछि धर्म लाउँछ भनेर लगाइदिएर धर्म ला भनेर हिँडेको छ है। त्यही हो धर्म भनेर गुरु नानकलाई गुरु गुरु बाए गुरु सड्डेनाल सड्डेनाल भनेर हिँड्छ है आखिर है। त्यसरी धर्म त्यहाँ बिग्रिएको छ। मुसलमानको भनिहाले अहिले अल्लाह अल्लाह भने अल्लाह छुट्टै हामी छुट्टै, अहिले एक भगवानभित्र हामी अनेक हो है, अल्लाह छुट्टै हामी छैन। त्रिमूर्ति भनेको यतापट्टि। अब 25 थरी कुरा अघि भनिसकेँ वार्निङमा, त्यो भिडियो हेर्नु त्यहाँ तल गएर। अब क्रिस्चियन धर्म पूर्व जन्ममा जिसस क्राइस्ट भएर आइछु। सम्पूर्ण जुइस र क्याथोलिकहरू क्रिस्चियन हुन्, तर सम्पूर्ण क्याथोलिक र जुइसहरू क्रिस्चियन होइनन् है। क्रिस्चियन अन्तर्गत क्याथोलिक पर्ने। अब त्यही पनि विखण्डन भएर फेरि इभान्जेलिकल भएको छ, ऊ भएको छ, क्विन म्यारी भएको छ अर्को, अनि अर्थोडक्स भएको छ, ऊ भएको छ, विखण्डन विखण्डन। अब म जिसस क्राइस्टले कुन धर्म माने त त्यसो भए कुन धर्म माने? म जिसस क्राइस्टमा पूर्वजन्ममा जिसस क्राइस्ट भएर आएँ है। अनि उनीहरूलाई क्रिस्चियन कुन चाहिँ धर्म होला त्यसो भए? इभान्जेलिकल धर्म मेरो धर्म भयो कि मेरो धर्म जुइस धर्म, मेरो धर्म जुइसले नि मान्ने जिसस क्राइस्ट है, क्याथोलिकले मान्ने जिसस क्राइस्ट, अनि क्रिस्चियनले मान्ने जिसस क्राइस्ट। क्रिस्चियन फुटेर इभान्जेलिकल भएको छ, त्यही जियोवाज किङडम भनेर यहाँ हिँडेका छन् अहिले। अनि त्यही फेरि अर्थोडक्स भएको छ, के के हो के के कति हो कति भइछन्। अनि मेरो कुन चाहिँ धर्म हो त नि त्यसो भए? कुन चाहिँ धर्म हो? त्यही भएर भ्रमित नभऊ। अनि त्यहाँ पनि जुइसको धर्ममा पनि त्रिमूर्ति लेखेको छ, क्याथोलिकको धर्ममा पनि त्रिमूर्ति लेखेको छ, क्रिस्चियन धर्ममा पनि त्रिमूर्ति लेखेको छ। अब जिसस क्राइस्टमा सीमित भएर भगवानको नाम के हो भनेर कहिल्यै खोजेनन् उनीहरूले। मैले आएर त्यहाँ ज्ञान बाँड्दाखेरि भगवानको नामै खोज्नेतिर लागेनन्। भगवानको नाम हो विष्णु है, ओमकार, त्यो ओमकारको नाम हो विष्णु, उही भगवान विष्णुको नवौं अवतार हो है। अब पृथ्वीभरि जिसस क्राइस्ट आउने कुरो छ, जिसस क्राइस्ट आएपछि मसिया आउने कुरो छ। एउटा मसिया, मसिया भनेको अवतार हो, अवतार भनेको मसिया हो। अहिलेसम्म कुनै मसिया आएको छैन क्रिस्चियन धर्ममा। क्रिस्चियन धर्ममा कुनै मसिया छैन, क्याथोलिक धर्ममा पनि छैन, जुइस धर्ममा पनि छैन। तिनीहरू सबैले मसिया कुरेर बसेका छन्। मसिया भनेको त अवतार हो, अवतार भनेको हिन्दू धर्ममा छन्। अनि हिन्दू धर्मको 10 अवतार, त्यही यतापट्टि कल्की अवतार आउँछ भनेर हिन्दूहरूले कुरेर बसेका छन्, त्यही अवतार उतापट्टि मसिया आउँछ भनेर क्रिस्चियनहरूले कुरेर बसेका छन्। अनि दुईटा धर्म कसरी भयो है? बुद्धि त्यही उतापट्टि पनि सेतो घोडा चढेर आउँछ भनेर भनेको छ। सेतो घोडा चढेर आउनेछ हिन्दू त, के अरे सेतो घोडा चढेर एउटा भगवान आउनेछ, हातमा तरबार लिएर पापीलाई काट्नेछ भनेर उता क्रिस्चियन धर्म भनेको छ। हिन्दू धर्म भने सेतो घोडा चढेको देवदत्त घोडा चढेको चढेर आउँछ भनेको। अनि भगवान दुईटा कसरी भए? दुईटा भगवान भए कसरी? धर्म दुईटा भयो कसरी? होइन भने जुन धर्म माने नि कुरो एउटै हो। एक भगवानप्रति समर्पित हुने, पूजा गर्ने, पूजा भनेको प्रशंसा, जय जयकार, मिठा मिठा कुरा गर्ने, भगवानलाई माया गर्ने अनि भगवानको भजन गर्ने। अब त्यो नै धर्म हो। त्यही भएर जो सुकै क्रिस्चियन हो कि क्याथोलिक हो, जोसुकै हो, तिमीले म क्रिस्चियनै हुन्छु भनेर हिँड, ठिकै छ, तर भजन चाहिँ यतापट्टि भगवानलाई चाहिँ माया गर है, भगवानप्रति समर्पित भऊ अनि भगवानलाई माया गर। भजन चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे राम है, हरे हरे होइन, राम हरे राम हरे राम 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 हरे हरे, बस त्यति कण्ठ पार्न गाह्रो पनि छैन है। संसारभरि अहिले कृष्णको त फैलिएको छ, त्यो हरे कृष्ण हरे राम छुट्टै धर्म होइन, त्यो नै सनातन धर्म हो। भगवान विष्णु नै भगवान कृष्ण हो, भगवान कृष्णले नै गीता दिएको। हामीले वेद पुराण भन्दा ठुलो गीतालाई मान्नुपर्छ। गीता भनेको भगवानले बोलेको हो, पुराण लेखेको, वेद लेखेको बरु अरूले लेखेको हो, भगवानले बोलेको कुरो पताउने हो बरु है। हुन त उनीहरूले पुराण लेखेको नि गलत त होइन, गलत होइन भन्नाले पुराण गलत पनि हुन सक्छ, तर वेद चाहिँ गलत छैनन्। वेद चाहिँ तपस्वीहरूले लेखेका हुन्, पुराण चाहिँ तपस्वीले लेखेको अरेको त्यो कन्फर्म छैन। तपस्या त हुन सक्छ, तर पुराणमा अलिकति के छ भने मैले पुराणमा केही न केही थोरै समस्या देखेको छु है, त्यो पछि जाम्ला त्यतातिर, त्यो पनि ज्ञानबाट बुझ्ने हो। समस्या भनेर त्यो पूर्ण रूपमा समस्या होइन, अधर्म बाँडेको पनि होइन, बाँडेको धर्म हो, त्यो खास जानकारी दिएको हो के। कल्की पुराणमा थोरै जानकारी दिएको, त्यहाँ चाहिँ अलिकति गलत छ। किन गलत छ भने को आउने के कसो कहाँ के भने अलिकति गलत छ त्यहाँनिर, पूर्ण रूपमा ठ्याक्क एक्ज्याक्टली भनेको छैन। तर ज्ञानबाट बुझ्दाखेरि कुरो चाहिँ एउटै हो उनीलाई, तर त्यहाँ हेर्दाखेरि बाहिरपट्टिबाट अलिकति भ्रम छ है, त्यो बुझ्न जरुरी छ। अहिले त्यतातिर नजाम, मैले भन्न खोजेको सबै धर्मको मेन बुधो भनेको बुझ्यौ होइन। क्रिस्चियन पनि भन्ने, क्याथोलिक पनि भने, ऊ पनि भने, उनीहरूले भ्रमित भएर भगवानको खोजी नगरेर जिसस क्राइस्ट खोजेर जिसस क्राइस्टमा सीमित भएर जिसस क्राइस्टको पूजा अरे, जिसस क्राइस्ट मै हो, मलाई मेरो पूजा गरेको मन परे छैन, मलाई त म र ड्याडी भगवान हुनुहुन्छ, भगवान विष्णुको भजन गर, हरे कृष्ण हरे राम भनेर यतातिर आइछु यसरी। त्यही भएर बुझ्न पर्छ है। मैले भन्ने उता पनि सेतो घोडा सेतो घोडा आउने भनेर भनेको छ, तिनीहरूले त्यही कुरेर बसेका छन्। यतापट्टि कल्की अवतार आउने भनेर त्यही कुरा, कल्की अवतार पनि सेतो घोडा आउने हो, उता पनि सेतो घोडा आउने हो, हातमा तरवार लिएर। अनि पापीको वध गरी यता नि पापीको वध हो, उता पनि पापीको वध, अनि एउटै आउने रहेछ भनेपछि दुईटा धर्म कसरी भयो, दुईटा भगवान कसरी भयो? जुहेले कुरेको त्यही हो, किताबमा त्यही लेखेको छ बाइबलमा, तिनीहरूले जुहेले मान्ने नि बाइबलै हो, क्याथोलिक मान्ने बाइबलै हो। अब बुद्ध धर्म, बुद्ध धर्म भनेको हामी मङ्गोलियन, हामी बुद्ध धर्मबाट त्यसरी हुन्न। भगवान विष्णुको नवौँ अवतार बुद्ध धर्म हो, बाँकीहरू भासभुस भासभुस धर्मको मतलब हुन्न। अब बाँकी र जैन धर्म, जैन धर्ममा हिँड्छन् कपडा लाएर है, कपडा लाएर मान्छेलाई अरूलाई नमारेपछि धर्म लाउँछ, अरूलाई नमारेपछि ब्यालेन्समा आउने हो क्या, जिरोमा आउने हो। जिरोमा अरूलाई मार्नु भनेको पाप हो, अरूलाई दान दक्षिणा दिनु भनेको धर्म हो, अथवा भगवानको भजन गर्नु भनेको धर्म हो। तर नमार्नु भनेको पाप नगर्नु हो, पाप नगर्नु भनेको जिरो हो, तर पाप नगर्नुलाई धर्म लाग्यो भनेर कपडा लाएर हिँडेछन् मान्छे। यतिसम्म बुद्धिको खोपडीले काम नगरेपछि है, आफै बाउले त्यसो गरेछ, मैले त्यसो गरेछु, छिमेकीले त्यसो गरेछ, त्यसो गरेछ, पाउने बेला कर्मको फल आफै पाउने हो, आफूले गरेको कर्मको फल आफै पाउने हो, गरिछ बाउले गरेको भनेर है, बाउले त्यसो गरेछ मैले पनि त्यसै गर्छु, बाउले जय गरेछ मैले पनि त्यसै गर्छु, बाउले त्यही धर्म मानिछ मैले पनि त्यही मान्छु, साथीले त्यही धर्म मानिछ मैले पनि त्यही मान्छु, उसले मानिछ। धर्मको खोजेर अध्ययन गर्नु छैन, धर्मले हामीलाई आनन्द दिने हो, धर्मले हामीलाई स्वर्ग लाने हो, धर्मले हामीलाई बाटो देखाउने हो, जीवनमा उन्नति प्रगति अनि धर्मले देखाउने हो। अब वास्तुशास्त्र हेर्ने, वास्तुशास्त्र अध्ययन गरेर कसरी पैसा कमाउने, कस्तो घर बनाउने, यतिसम्मको छ कि वास्तुशास्त्रमा तिमी फलानु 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 नाम गरेको व्यक्ति, फलानु नाम गरेको व्यक्ति फलानु समयमा जन्म भने फलानु नाम हुन्छ, अनि त्यो फलानु नाम गरेको व्यक्ति फलानु नाम गरेको सहरमा गएर बसियो भने, जस्तो कि मुकेश पौडेल म भएँ, मुकेश पौडेल भन्ने मान्छेहरूको नाम मबाट आउने, म उदाहरण है, ठ्याक्क मबाट आउने होला कि खबाट आउने होला, त्यो जेसुकै होस्, मबाट पोबाट आउने, पोबाट आउने पोखरा भन्ने सहरमा बस्दाखेरि त्यसलाई भीषण नाफा हुन्छ, त्यसलाई भीषण आम्दानी यति हुन्छ, 100 रुपियाँ आम्दानी हुँदा 10 रुपियाँ खर्च हुन्छ, 90 रुपियाँ बच्छ भनेर शास्त्रमा पहिल्यै ग्यारेन्टी गरिएको छ है। त्यसरी पैसा थुपार्न पाइन्छ, मजाले शास्त्रको खोजी हेर्ने हो है। पैसा थुपार्न मन लाउनेलाई त्यो पनि छ उपलब्ध है। पैसा थुपार्ने मैले भने नि, क्लियर बुझेँ नि, बुझ्यौ कि बुझेन? नबुझेका पौज गरेर ब्याक गरेर हेर है। कुनै पनि व्यक्तिको नाम, अब तिम्रो नाम खगराज छ, खगराज भन्ने व्यक्ति पोखराको सट्टा काठमाडौँ भन्ने ठाउँमा बसेपछि यति रुपियाँ आम्दानी हुन्छ है, 100 रुपियाँमा 80 रुपियाँ खर्च हुन्छ, अथवा खर्चभन्दा आम्दानी धेरै हुन्छ, अथवा 100 रुपियाँ कमाउँछ 120 रुपियाँ खर्च हुन्छ भन्ने पनि लेखेको हुन्छ। पहिले पहिले देखेपछि त्यही अनुसार बसेपछि उन्नति प्रगति के अरे त्यो पनि छ। यताबाट भजन गरेपछि 15 थरी फल खान पाइन्छ ड्याडीको है, ध्यान गरेमा 37 थरी फल खान पाइन्छ, शरीर आनन्द छुट्टै, खुसी छुट्टै, अनि मरेपछि स्वर्ग। धर्मको बाटोमा यति आनन्द छ, उता जिन्दाबाद अहङ्कार निकालेर मारेर हत्या गरेर हत्याको जय जिन्दाबाद पाप उता हिँड्छ। त्यही भएर म सत्य धर्म र न्यायको स्थापना गर्न आएको हुँ। मैले 6 महिना अघिदेखि ज्ञान बाँडेँ। तिमीहरूले कसैले भगवान्लाई माया गर्नु नै हाम्रो धर्म हो भन्दा धर्म होइन जस्तो लाग्यो है, मूर्ति पूजाहरू धर्म होइन, भगवान्लाई भजन गरेर स्वर्ग जाने त्यो पनि अधर्म जस्तो लाग्यो है। मैले सम्पूर्ण धर्महरूले सम्पूर्ण मानव जातिलाई भनिदिएको यो है, धर्म मैले जोडिहालेँ, प्रमाणित गरिदिएँ। त्यति मात्र नभएर अझ क्रिस्चियन धर्मको अझ पनि अझ प्रमाणित गरिदिन्छु। राजा मनुका पालामा मत्स्य अवतार आएर खोलाले बाढी आएर बगाएको भनेर लेखेको छ। त्यही राजा मनुलाई अङ्ग्रेजीमा नोआ भन्छन्। नोआ भनेर तिनीहरूले नोआ भने नोआको पालामा बाढी आयो, मत्स्य अवतार आयो भने त्यो आयो भनेको त्यो पनि त्यही बाइबलमा छ। भनेपछि त्यहाँ पनि धर्म जोडिएको छ है। त्यहाँ पनि एउटै व्यक्ति, एउटै भगवान, एउटै व्यक्ति, एउटै अवतार, एउटै अवतार, एउटै बाढी दुईतिर आइछ। भनेपछि एउटो भगवान हुनुहुन्छ भने यसै प्रमाणित हुन्छ। उताबाट त्रिमूर्ति भयो है, उताबाट फेरि म आफै जिसस क्राइस्ट उताबाट त्यो भइछ है। अनि अरू अरू कति भने है मैले अब बिर्सिसकेँ अहिले, एनिवे अहिले फेरि भन्दा भन्दा धेरै कुरा दिमागमा धेरै छन् ज्ञान। एनिवे अब त्यो भएपछि त्यही भयो। अब कुराकानी क्लियर छ, एउटो धर्म एक सत्य हो। धर्म भनेको भगवानलाई माया नि। अब तिमीलाई भगवानलाई माया गर्नु धर्म लाउन्न होइन, मेरो धर्म छुट्टै हो भने मैले भने नि, क्रिस्चियन मान्नलाई क्रिस्चियनै हुँ म, क्याथोलिकै हुँ म, जुइसै हुँ म, मान्छु भन, मान ठिक छ, तर सत्यको बाटो होइन, धर्मको बाटो होइन, न्यायको बाटो होइन। भजन चाहिँ यताबाट गर है, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे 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 है। किनकि एउटो भगवान हो, उहाँको नाम विष्णु भएपछि भजन चाहिँ यताको गर, धर्म चाहिँ अरू चाहिँ उतापट्टि बाइबलकै अनुसरण गरेर हेर हेर हेर, केही छैन। त्यो भएर भगवान कल्की आसी बल्ल तिमीहरूको दिमाग ठेगाना आउँछ, त्यति दिनजेल बाँच्नुपर्छ तिमीहरू भन्ने हो। 2 महिनाको आयु छ, भजन गर्यौ भने बाँच्छौ। बाइबलमा पनि लेखेको छ, बाइबलमा कतिसम्म लेखेको छ भने बाइबलमा है, कुनै पनि व्यक्ति, कुनै सजिलो राम्रोसँग अलिकति दिमाग हल्लिन्छ सोच है राम्रोसँग, कुनै पनि व्यक्ति सत्यको लागि लड्दा लड्दै मरो भने, सत्यको लागि लड्दा लड्दै, सत्यको लागि लड्दा लड्दै मरो भने त्यो जान्छ के? त्यो मर्नलाई मर्छ, सत्यको लागि लड्दा लड्दै मर्नलाई मर्छ। त्यो मर्ने कारण फेरि के? लड्नलाई सत्यको लागि लडिन्छ, तर भगवानलाई माया गरेन, भगवानको भजन गरेन, भगवानको जय जयकार पूजा प्रशंसा गरेन भने त्यो मर्छ। मर्नलाई सत्यको लागि लड्दा लड्दै पनि मर्न सक्छ, मर्न सक्छ भने कन्फर्म हुन्न, मर्न नि सक्छ नमर्न नि सक्छ। त्यो मरो भने त्यो सत्यमा तर्छ है, नम्बर 1। नम्बर 2, जसले भगवानको भजन गर्छ, माया गर्छ, पूजा प्रशंसा जय जयकार गर्छ, मूर्ति पूजा सूर्य त्यो गर्दैन, त्यो चाहिँ सर्र बाँचेर जान्छ सत्ययुगमा। केही समस्या काहीँ केही अणुबम पड्के पनि, रोग आए पनि, खाद्यान्न सङ्कट आए पनि केही पर्दैन, त्यसले खाना पनि पाउँछ, बस्न पाउँछ, भूकम्प सुनामी केही आएर केही फरकै पर्दैन, सन्च नाची नाची आनन्दै आनन्द आनन्दै आनन्दमा उन्नति प्रगति सहित जान्छ उता सत्ययुगमा है। तर फेरि जो मान्छे फेरि म जिसस क्राइस्टको पछि लाएर है, हत्यारा पापीको पछि नलाएर, डोनाल्ड ट्रम्प नरेन्द्र मोदीको पछि नलाएर, नेता सेता यताउताको पछि नलाएर, म मुकेश पौडेल जो जिसस क्राइस्टको पछि लाएर जिसस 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 भनेर हिँड्दा हिँड्दै है, मुखले मात्र जिसस होइन कि मेरो पछि लाएर हिँड्दा हिँड्दै, मेरो पछि लाउँदैमा तिमीहरू बाँच्दैनौ है। बचाउनु त म बचाउँछु कतिलाई, तर मैले के खोज्छु त भन्दा जसले भगवान्लाई माया गर्छ त्यसलाई मैले रक्षा गर्छु है। एक त भगवान्ले आफैले रक्षा गर्नुहुन्छ, त्यसलाई मैले भाग्य दिन्छु है, त्यसलाई मैले भाग्य दिन्छु। जो जिसस क्राइस्ट जिसस क्राइस्ट भनेर मेरो पछि लाउँदा लाउँदै भगवान्लाई भजन नगरेको र माया नगरेको कारण, भगवान्को पूजा प्रशंसा नगरेको कारण मरो भने त्यो पनि सत्ययुगमा जान्छ, मर्छ। तर मरेपछि भगवान कल्की आसी एकैचोटि बिउजिने मरेकाहरू स्वाट्ट अर्को शरीर आउने प्रक्रिया छ है, प्रक्रिया छ। मैले भन्दैछु, त्यो बाइबलमा लेखेको छ, मुसलमानलाई पनि थाहा छ। मुसलमानले के भन्छन्, हामी एकचोटि सबै मर्छौँ अनि फेरि बाँच्छौँ भनेर मुसलमानले लेखेको छ, बुद्ध धर्ममा लेखेको छैन है। एनिवे, त्यही भएर धर्म त्यो हो। सम्पूर्ण मानवजातिलाई मैले भनिदिएँ, अन्तिम चेतावनी हो। अब मैले ज्ञान बाँड्नेवाला छैन, मेरो लगभग ज्ञानहरू सकियो, मैले जानेका ज्ञानहरू लगभग सकिए है। भगवान भनेको हाम्रो ड्याडी हुनुहुन्छ, हामी आत्मा हो, सबैलाई थाहा छ। बुद्ध धर्म भनेको त यतिसम्म खतम भएको छ कि अहिले बुद्ध धर्म है, बुद्ध धर्म भगवान बुद्ध हुनुहुन्छ, तपस्या गरेर स्वर्ग जानुभएछ, अनि हामी आत्मा नै होइन। यदि हामी आत्मा, बुद्ध धर्मले भनेको यदि हामी आत्मा होइन भने के को पुजारी छौँ त नि बुद्ध धर्म भनेर? बुद्ध भन्ने मरेर जानुभयो, स्वर्ग लगेर के अरे खोलामा लगेर पोले, अनि शरीर पनि गएको छैन, आत्मा पनि छैन, अनि भनेपछि बुद्धै छैन त अनि के को अनि बुद्ध धर्म बुद्ध धर्म भनेर हिँड्छौ त नि? बुद्धै रहन्छ त त्यसै त, जसरी कुरै गरियो भने त है, बुद्ध हुँदै हुनुहुन्न रहन्छ त अनि है, कुरो होइन। र बुद्ध धर्म आत्मालाई मान्दैन। यदि आत्मालाई नमान्ने हो भने आत्मा पनि रहन्छ, आत्मा नभएपछि स्वर्ग जाँदै गएन, हुँदै नभएको आत्मा मरेर गएपछि आत्मै रहन्छ, शरीरभित्र आत्मै छैन भनेपछि आत्मा छैन। शरीर लएर पोले छन् भगवान बुद्धले देह त्याग गरेर जानुभएको, मरेर होइन, देह त्याग गरेको भनेको शरीर त्याग्ने हो, अनि शरीर पनि छैन, आत्मा नै छैन, अनि घन्टो खानालाई बुद्ध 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 भनेर हिँड्छौ त नि बुद्ध धर्म खोइ, बुद्ध धर्मै रहन्छ त, बुद्ध धर्म नै रहन्छ, बुद्धै हुनुहुन्न। अनि हुँदै नभएको मरेर गएको बुद्धलाई फेरि भगवान भगवान किन भन्ने? मरेर गएकोलाई फेरि मरेर गए पनि अस्तित्व भएको हुन पर्यो नि त, अस्तित्व भएको स्वर्ग हुनुहुन्छ भन्ने त हुन पर्यो नि। आत्मै छैन भने स्वर्ग जाँदै जानु भएन, अनि जाने त शरीर त जान्न भनेपछि स्वर्ग जाँदै जानु भएन, अनि कसरी धर्म भयो, अनि कसरी बुद्ध हुनुहुन्छ र कसरी तिमीले प्रार्थनाहरूको सुन्नुहुन्छ र आउनुहुन्छ त नि त्यसो भए है। होइन भने बुद्ध हुनुहुन्छ, तिमीहरूले नबुद्ध भयो भने मलाई थाहा छ बुद्ध हुनुहुन्छ भने, तर उहाँले तिमीहरूले आएर उहाँको चाहना पनि जो भक्त हुन्छ भक्तले आफ्नो ड्याडीको कल्याण सधैँ चाहन्छ है। किनकि हामीलाई त यताउता आएर थोरै दुई चारजना 8-10 जना मान्छे साथीभाइ भएर माया गऱ्यो भने हाम्रो जीवन चलिहाल्छ। तर भगवान्ले त सबै सन्तानलाई जन्म दिएपछि सबै सन्तानबाट मायाको अपेक्षा गर्नु स्वाभाविकै हो। तिमीले के भगवान्लाई म माया गर्दिनँ भनेर ए अरूले गर्छन् मैले माया गर्दिनँ भन्छ, अब ठिकै छ, अरूले गर्छन्, तिमीलाई नर्क रेडी छ नि त, नर्क रेडी छ, तिमी नर्कतिर जाऊ। होइन भने मनमा नै माया गर्ने हो, मनमा नै भजन गर्ने हो। यति सजिलो सृष्टि छ है। जो भगवान्को नजिक हुन्छ त्यसले भगवान्को भक्ति गर्छ, त्यसले पाउँछ फल, फल खान्छ अनि मान्छे जान्छ स्वर्ग, आनन्द छ। जसले ज्ञान पाउँछ त्यो आनन्द, भीषण आनन्द पाउँछ, सजिलो छ है। त्यति हो कि फरक यहाँ यता भ्रमित भएर हिँड्न भएन। बाबुआमा नै ठुला हुन्, बाबुआमा 100 वर्षपछि मरेर जानेपछि बाबुआमा भविष्य हेर्न पर्यो, त्यति हो कि फरक त्यति हो कि भविष्य हेर्न पर्यो, स्वर्ग जाने प्रयत्न गर्नु पर्यो। यहाँ हत्या र हिंसाको पछि जिन्दाबाद भन्न भएन, पापको पछि हिँड्न भएन, सत्य धर्म र न्यायको पछि हिँड्न पर्यो।
त्यही हो सजिलो। त्यही भएर मैले जो भगवान पनि जोड दिएँ, धर्म पनि जोड दिएँ है। भगवान एक हो, एक धर्म, एक सत्य, एक त्यही हो। मैले सत्य धर्म र अन्याय गरेर आएको अब के हुन्छ त नि भन्दा मैले 6 महिनादेखि ज्ञान बाँडे कसैले सुनेनौ। मेरो भगवानलाई माया गर्ने भनेको कसैले मन पनि पराएनौ। भगवानको भजन गरेर स्वर्ग जान्छु भनेर गीतामा लेखेको छ भनेर गीता हालेको त्यो पनि मन पराएनौ। पताउँदै पताउनौ। अब मलाई जिम्मा दिएको छ, मलाई जिम्मा दिएको छ है, तँ पृथ्वीमा जा, तपस्या गर्नै पर्छ, तैँले कुनै हालतमा तपस्या गर्नुपर्छ, तपस्या गरेपछि तैँले मुक्ति पाउनिस्। फेरि मलाई तपस्या गरेर जबरजस्ती गरियो भने मलाई दुःख लागेको छैन, ठुलो भाग्य दिएको छ भयङ्कर। ड्याडीले मलाई सेवा गर्न रोज्नुभयो, यो सम्मान, यो सम्मान, ड्याडीले मलाई सेवा, हेर त भगवानको सेवा गर्छु म, जीवनभर सेवा गर्छु, जीवनभर सेवा गर्ने हो के। 1700 शङ्ख वर्षको जीवन छ, अब कहिलेसम्म सेवा गर्छु गर्छु, गरेको गरेको सधैँभरि। त्यति ठुलो सम्मान, त्यति ठुलो मान सम्मान दिनुभएको छ। यत्र यत्र ब्रह्माण्डभरिका आत्माहरू हुन्। मैले आफूले आफूलाई जिसस क्राइस्ट भनेर के गर्ने हो र? मलाई पूर्व जन्ममा सेवा गर्न दिनुभयो, त्यहाँभन्दा पहिला म त्यसै नजिकको होइन भगवानको नजिकिनका लागि भगवानलाई माया गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ। पूर्व जन्ममा म फ्यान्टम भन्ने थिएँ, तिमीहरूले कतिले थाहा पाओ कि पाएनौ है। फ्यान्टम भन्ने इन्टरनेटमा हान, एउटा प्रसिद्ध व्यक्ति हो फ्यान्टम भनेको है। फ्यान्टम भनेको म त्रेतायुगमा जन्मेको, त्रेतायुगमा फ्यान्टम भन्ने थिएँ। फ्यान्टम भन्ने सुनिछौ तिमीहरूले, अलिअलि इङ्ग्लिस पढ्ने, बोर्डिङ सोर्डिङ पढ्नेले फ्यान्टम भन्ने सुनेको छौ। यसो हेऱ्यौ, फ्यान्टम भन्ने एउटा व्यक्ति हो जसले भगवानको भक्ति गरेर भगवानको नजिकिएको, त्यही नजिकको व्यक्ति जिसस क्राइस्ट भएर पूर्वजन्ममा 2000 वर्ष अघि सेवा गर्न आयो। अनि त्यसैलाई फेरि भगवानले यत्रो भाग्य दिने विचार गर्नुभयो, तैँले नै मेरो सेवा गर जीवनभर, तैँले पूर्वजन्ममा गरिस्, तँ नै मेरो भक्त राम्रो होस् भनेर सेवा गर्ने अभाग्य दिनु भगवानले यत्रो सम्मान दिनुभएछ मलाई है, यत्रो मान सम्मान दिनुभएछ। मेरो आफ्नो त केही पनि औकातै छैन, कसैको पनि औकात छैन। त्यही भएर त्यो भगवानलाई मैले माया गर्छु है। माया मात्र होइन, तिमीहरूको पनि मभन्दा माथि पनि अधिकार छ, सबलाई अधिकार छ। हामी सबै भगवानका सन्तान हौँ, हामी स्वयं नै भगवान भित्रका भगवान हौँ के। अनि हामी सबैलाई भगवान बनाइदिनुहुन्छ तपस्या गरेर भक्ति गरेपछि। भगवान भनेको यति पूजनीय ड्याडी हुनुहुन्छ जसमा घमण्ड भन्ने केही छैन, रिस भन्ने कहिल्यै छैन। नत्र हामीले गति पाप गर्दाखेरि ठोक्न गोद्न पिट्न सक्नुहुन्थेन। शरीरमा कर्मको फल दिने चक्रको आधारमा कसैलाई पिट्ने कुट्ने केही पनि हुन्न है। अत्याधिक पापी भएपछि त पापीलाई त रावणको वध गर्न आउनुभयो, तर पनि संविधान अनुसार, नियम अनुसार, मर्यादा अनुसार, कानुन अनुसार है त्यो गरेर उसलाई त्यही अनुसार दिएर है, हिरण्यकश्यपले त्यही अनुसार पाप गरे थियो, कंसले त्यही अनुसार गरे थियो, नियम अनुसार सबै कानुन अनुसार पहिल्यै जानकारी दिएर, जानकारी दिई तैँले पाप नगर भनेर पहिल्यै जानकारी दिई सबै गरी गरी है नियम अनुसार। एनिवे त्यो संविधानको प्रक्रिया पनि भयो। नत्र भने ड्याडी भनेको असीमित माया, असीमित माया, असीमित करुणा हो। त्यो चाहिँ मैले मुखले भन्ने होइन, तिमीहरूले पताउनु हो। बुद्धिस्ट कसो के अरे मेरो लिङ्कमा जाने, अनि त्यहाँ इमराल ट्याब्लेट अफ तोथ भन्ने छ, त्यसको 14 नम्बर च्याप्टरमा जाने, 14 नम्बर इमराल च्याप्टर 14 नम्बरमा जाने, 14 नम्बरको 19 नम्बर दफामा जाने, त्यहाँ त्यो लेखेको छ। लेखेको मैले होइन, ज्ञान पाएका व्यक्तिहरू भगवान बुद्ध जस्ता, तोतहरू जस्ता, त्यो जो तोत भनेको को लर्ड अफ the wisdom हो, ज्ञान तन्त्र विद्याको मालिक है भगवान बुद्ध भनेको उनीहरूले लेखेको कुरो हो। त्यो भगवानलाई उनीहरूले असीमित दया, असीमित माया, असीमित करुणा भनेर घोषणा गरेका छन्। मैले त तिमीहरूलाई यहाँ प्रमाणित मात्र गरिदिने हो है, देखाइदिने मात्र हो। त्यही भएर मैले भनिदिन्छु, अब तिमीहरूले मेरो ज्ञान पत्ता नौ, अब मलाई जिम्मा दिएको छ, मैले तपस्या सकेपछि ज्ञान पाउँछु। अब ज्ञान के हो तिमीलाई थाहा भएन, मैले केही नै गर्न सक्दिनँ। जे पनि तिमीहरूले मेरो सन्देश पनि मानेनौ, भगवानको पनि अपमान, मेरो पनि अपमान, सबैको अपमान गर्यो। मैले ग्रह नक्षत्रका आधारमा सम्पूर्ण ब्रह्माण्डभरि पृथ्वीभरि ज्ञान हालेको मैले यहीँ मात्र होइन है, सबैतिर हाल्ने हो, सबैतिर ऊ हो, सबैतिर कुरेर बसेका छन्। अब मैले हालिसकेपछि र भनिसकेपछि अब तिमीहरूले नसुनेपछि के गर्ने त? तिमीहरूले तिम्रो तागत देखाऊ, मैले मेरो तागत देखाउँछु। तिमीलाई हत्या हिंसा मनपर्छ, तिमीलाई भगवानलाई माया गर्नु धर्म लाउँदो रहन्छ, तिमीलाई भगवानको माया, भगवानको पूजा प्रशंसा जय जयकार, भगवानको भजन गरेर स्वर्ग जाने धर्म लाउँदो रहन्छ, तिमीलाई मूर्ति पूजा धर्म लाउँदो रहेछ है। मूर्ति पूजा धर्म मूर्ति नै हो, प्रसादी खाने, पञ्चामृत खाने, पूजामा सहभागी भने त्यही नै धर्म लाउँदो रहेछ, त्यो नै रहेछ। तीर्थ जाने त्यो धर्म लाउँदो रहेछ। अब तिमी त्यतातिर जाऊ होइन भने 600 वर्ष अघिको भविष्यवाणी छ त्यो हेर, एक धर्म एक सत्य भनेको छ। कसरी तीर्थ जाने हो त्यहाँ हिन्दीमा भनेको छ, कसरी तीर्थ भनेको नक्कली हो, त्यो नक्कली हो, त्यो ऊ हो, यसले शास्त्रसम्म समेत प्रमाणित गरिदिन्छ, यो व्यक्ति यस्तो उस्तो के हो भनेर सब लेखेको छ। मेरो बारेमा मैले जय जयकार गर्दिनँ हेर है। त्यो 5वटा नक्षत्रका 3टा भविष्यवाणी हेर, 3टा भविष्यवाणीले म मुकेश पौडेलले जिसस क्राइस्ट भनेर प्रमाणित गर्छ। अनि 2टा भविष्यवाणी हेर, त्यो मैले ज्ञान पाएपछि म कस्तो व्यक्ति हुँदो रहेछु, मैले संसारलाई कस्तो बनाउँदो रहेछु। अनि त्यसपछिका तलपट्टिका 4 र 5 नम्बर हुन्छ, ती चाहिँ मैले संसारलाई कस्तो बनाउँछु, नेपाललाई कस्तो बनाउँछु, देशलाई कस्तो बनाउँछु त्यहाँ लेखेको छ। एनिवे मैले किनभने आफ्नो जय जयकार आफूले गर्नु राम्रो होइन। एनिवे है, मैले चाहिँ हालिदिएको मात्र हो, तिमीहरूले आफै हेरेर बुझ।
त्यसपछि अब चाहिँ समस्या के हुन्छ भने, समस्या अब तिमीहरूले भनेको मानेनौ, अब तिमीहरूलाई दिएको नदेखेपछि भगवानले बोलेको तिमीहरूले गीता पनि पढ्न खोजेनौ, ल्याएर राख्दिन पनि हेर्न खोजेनौ, तर नेताको जय हेर्ने फुर्सद भयो तिमीलाई, नेताको जय हेर्ने, नेताको हेर्ने, आन्दोलन गरेको हेर्ने, टिकटक हेर्ने, रमाइलो नाचगान हेर्ने, त्यो रमाइलो भयो, स्वर्ग जान रमाइलो भएन तिमीहरूलाई, स्वर्ग मन परेन। अब मैले जबरजस्ती स्वर्ग लान्छु तिमीहरूलाई है, जबरजस्ती भजन गराउँछु, जबरजस्ती स्वर्ग लान्छु, लाने प्रक्रियामा जान्छु, जबरजस्ती स्वर्ग लानलाई है। जानै मानेनौ तिमीहरू, स्वर्ग जानै मानेनौ, आफै गइछु भन्ने सोच्यौ, आफै गइछु म, तैँले तेरो ज्ञान ऊ तेरो थुत्नु यस्तो, तँसँग पैसाको बिटो छैन, त्यही भएर तेरो ज्ञान सही छैन, तैँले पहिला पैसा कमाइ अनि तैँले भनेको बल्ल सही पताउँछौ भनेर भन्यौ, ठिक छ। अब तिमीले तिम्रो गर, मैले मेरो गर, रक्तपात हुन्छ, धर्म धर्ममा लडाइँ हुन्छ, जात जातमा लडाइँ हुन्छ, म गराउँछु, मैले गराउँछु, जात जातमा होइन भने फेरि जात जात लडाइँ भने ढुक्क भयो। फेरि जसले भगवानलाई माया गर्छ, भगवानको पूजा प्रशंसा गर्छ र हरे कृष्ण हरे कृष्ण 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 हरे राम समर्पण गरेर धर्म अर्थ त्यसलाई खान बस्न हरेक कुराको उपलब्ध गराइदिन्छु, म रक्षा पनि गर्छु, पताए पताउ नपताए नपताउ, नत्र भने कुन चाहिँले रक्षा गर्दो रहेछ हेरौँ, त्यही एक भगवानले रक्षा गर्नुहुन्छ कि मैले गर्छु, पताए पताउ, टु लेट नगर, पहिला त्यो घटना घटोस् अनि त्यसपछि मैले, त्यसो भए त मैले ज्ञानै बाँड्ने थिइनँ नि, एकैचोटि ज्ञान पाप त गरेँ फेरि ज्ञान बाँड्थेँ नि, मैले अहिले ज्ञान बाँड्न आएकै अब विश्वयुद्ध हुन्छ, अहिले बाँड, पछि गएर ढिलो हुन्छ, अहिले नै गऱ्यो भने तिम्रो तुरुन्त स्वीकार गरेर अहिले गरिहाल, त्यसो भए बाँच्छौ, तिम्रो परिवार बाँच्छ, सबैलाई भजन गर बाँच, त्यो भन्नका लागि आएको मैले। पहिल्यै मैले ज्ञान बाँड्नु, ज्ञान पाउने व्यक्ति भन्दा पहिला म ज्ञान मार्गबाट आएको के। ज्ञान मार्ग भनेको कस्तो भने, मैले ज्ञान मार्ग भनेको वैज्ञानिकहरू जो भगवान नमानेर तल आउन आएको, तल आउने भनेको हिसाबै हिसाब, तिनीहरूलाई हिसाब मनपर्छ, हिसाबै हिसाबबाट यसरी भगवानलाई खोज्न सकिन्छ, सरल तरिकाले सजिलो तरिकाले भगवानलाई खोज्न सकिन्छ। भगवान भन्ने प्रमाणित गर्ने चिज हो, विश्वास नमान्ने चिज होइन, हचुवाको आधारमा त्यसै भगवान हुनुहुन्छ भनेर मान्ने चिज होइन, प्रमाणित गरेर यो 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 कारणले भगवान हुनुहुन्छ भन्ने कन्फर्म गर्ने त्यो देखाउन आएको है, त्यो देखाउन आएको विश्वयुद्ध हुन्छ भन्ने, पृथ्वीभित्र उपदेवता छन्, छन् त्रिया एटलास के हो ह्यान त्यान यी सब देखाएर हाल्दैछु पुरै है। अब त्यो वैज्ञानिकलाई अनि ज्ञान मार्गबाट सबलाई तपस्या गराएर मोक्ष प्राप्ति गराउनलाई, सबलाई स्वर्ग तराउनलाई आएको म है। अब तिमीहरूले मलाई पताउनु नपताउ नपताउ, ज्ञान भन्ने के हुन्छ अब नपताउ, रक्त चन्द्र आउँछ, तिमीहरूलाई माया गर्यो, भगवानको माया गर्यो, भजन गर्यो, स्वर्ग लाएर मेरो पछि लाग्यो भने सत्ययुगमा तर्छौ, होइन भने अब तिमीलाई खाद्यान्न सङ्कट, प्लेग, रोग, पृथ्वी फाट्छ, भूकम्प ल्याएर भूकम्प उफ्रिन्छ, दुई हात उफ्रिन थाहा हुन्छ, घर कति भत्किने हो, को को मर्छ, कसलाई के हुन्छ आफै विचार गरेर मैले भन्दैछु। तर न्याय अन्याय गर्दिनँ, फेरि मैले एक रति पनि अन्याय गर्दिनँ है, एक रति अन्याय क्यारेर बचाउँछु त नि। त्यसो भए भूकम्प पनि ल्याउँछु, रोग पनि ल्याउँछु, प्लेग पनि ल्याउँछु, रक्तचन्द्र पनि आउँछ, रक्तपात पनि गराउँछु, सब गराउँछु, धर्म धर्म लडाउँछु, पुलिस पुलिस ठोकाठोक गराउँछु, आर्मी आर्मी ठोकाठोक, छिमेकी छिमेकी ठोकामा बाउले छोरो मार्छ, छोरोले बाउ मार्छ, सब गराउँछु। तर फेरि दिन्छु, सजिलो छ। भगवानको जसले हरे कृष्ण हरे राम भजन गर्छ त्यसलाई चाहिँ रक्षा गर्छु मैले, भगवानले पनि रक्षा गर्नुहुन्छ, भगवान आफैले ड्याडीले गर्नुहुन्छ, मैले पनि गर्छु, त्यसलाई केही पनि हुन्न है, भन्दैछु मैले, त्यसलाई केही पनि हुन्न, खान पनि पाउँछ, बहन पनि पाउँछ, अणुबम परे पनि केही हुन्न, रोग लाग्यो भने केही हुन्न, भूकम्प आयो भने केही हुन्न, केही पनि छैन है। जसले पताउन मान्दैन त्यसलाई चाहिँ त्यो आफै स्वतन्त्र भएर जान्छ, नर्क जान्छ, क्लियर कुरो है भन्दै मैले। अब त्यहाँभन्दा अरू भन्न परि छैन। अब पृथ्वीको अवस्था 11-12 वर्षसम्म अब दयनीय अवस्था हो, अन्तिममा भगवान कल्की आउनुहुन्छ, अनि भगवान कल्की आएपछि अनि सबैको ठेगान हुन्छ। त्यतिन्जेलसम्म धेरै तर्ने होइन, थोरै 6 देखि 7% मान्छे मात्र तर्ने हो। अहिलेका 8 अरबमा 6 देखि 7% पनि हुन्न। अब 4 अरब पहिलोचोटिमा विश्वयुद्ध भएपछि मर्ने हो, अनि त्यसपछि 6 देखि 7% तर्दाखेरि को को तर्ने आफै विचार। 100 जनामा 7 जना पर्नु पर्यो, अब 100 जनामा है, त्यो पनि 100 जनामा 7 जना, पहिला 100 जनामा 7 जना पर्नु पर्यो। अब पर्छु म जस्तो लाउँछ तिमीलाई है, भ्रमित छौ तिमीलाई, विश्वयुद्ध भएर आधी जनसङ्ख्या मर्छ भन्यो भने म त मर्दिनँ, मेरो परिवार मर्दैन, आधी तिम्रो पनि खतम हुन्छ, आधी घरको परिवार खतम हुने हो। भन्नाको मतलब के हो फेरि? कोही विधवा हुन्छ, कोही विदुर हुन्छ, कोही छोरो मर्छ, कोही छोरी मर्छ, कोही आमा मर्छ, कोही बाउ मर्छ, अब त्यही हो नि। एनिवे है, अब हो, अब नपताए नपताउ नगर, मैले भन्दैछु क्लियर, अन्याय केही छैन, पुरा क्लियर न्याय हो है। जसले ड्याडीको भजन गर्छ, ड्याडीलाई माया गर्छ, पूजा प्रशंसा गर्छ, त्यो चाहिँ खुरुखुरु बाँच्छ, गर्दैन त्यसले गर्छ, त्यसलाई चाहिँ समस्या पर्छ, त्यो जान्छ। अब किनभने धर्म हराएको छ, उपाय लान मेरो ज्ञान बाँडे, शान्तिपूर्ण तरिकाले ज्ञान बाँडे, फेसबुकमा हालेँ, संसारभरि फैलाएँ, तर फैलेन। फैलेनको मतलब फैलेनलाई फैलो, तर फैले पनि टेरेनौ के, टेर्दै टेरेनौ, सत्यको बाटो हिँडेनौ, धर्मको बाटो हिँडेनौ, न्याय पनि गरेनौ, भगवानप्रति जन्म दिने भगवानलाई बिर्सिने है। अनि बाआमा ठुलो, भगवानभन्दा बाआमा ठुलो हुन्छन्, के कारणले कसरी जन्म दिएको बाउले भयो, आमाले भयो, तिमी हौ आत्मा जानु छ स्वर्ग, 100 वर्षको शरीर आएको, त्यो शरीर बनेको भगवानबाटै छ, ढुङ्गा माटो बनेको छ भगवानबाट, खानी बनेको छ भगवानबाट, त्यही क्यालोरी बन्छ, त्यही बोसो बन्छ, त्यही बोसो र मासु बन्छ, त्यही कपाल बन्छ, त्यही नाक बन्छ, त्यही कान बन्छ। अनि बाबुआमा बाबुआमा ठुलो भयो कि भगवान ठुलो भयो? मरेपछि स्वर्ग जानेपछि 100 वर्षको जीवन जीवन हो, त्यसपछिको भविष्य भविष्य होइन। अनि बाबुआमा ठुलो हो, जन्म दिने बाबुआमा ठुलो रे, कसरी बाबुआमा भन्ने नै छैनन्, भ्रम हो, बाबुआमा छन् भन्ने नै भ्रम हो, रमाइलो भ्रमित भएर रमाइलो गर्ने हो यहाँ।
भ्रमित भएर पागलपन र नराम्रो गर्ने होइन कि राम्रो गर्ने हो है, रमाइलो गरेर हिँड्ने हो। काम गर्ने ड्याडी, हामीले चाहिँ भीषण आनन्द लिने हो, ब्रह्माण्डभरि घुम्ने हामी हो। काम गर्ने ड्याडी, ड्याडी ब्रह्माण्ड बनेर बस्दिने, आफ्नो शरीरलाई ब्रह्माण्ड बनाइदिने, स्वर्ग बनाइदिने, सर्र बनाइदिने, त्यहीँ हामी चाहिँ आत्मा चाहिँ शरीर हाल्ने, घुम्ने, नाच्ने, रूप बदल्ने ज्ञान दिनुहुन्छ, रूप बदल्ने हिँड्ने, केही खान मन लाग्यो खाने, नाच्न मन लाग्यो खाने, दुनियाँ हेर्ने, त्यो के के हेर्ने अब तिमीलाई मैले भन्नै सक्दिनँ के, शब्दमा व्यक्तै गर्न सक्दिनँ। 86 कला प्लस 14 विद्या हुन्छन्, त्यो 14 विद्या एउटा अणु जत्रो ज्ञान दिनुभयो भने संसारभरिका किताब कण्ठस्थ भयो भन्यो भने एक सेकेन्डमा कण्ठस्थ हुन्छ। डाक्टर हुन मन लाग्यो भने एक सेकेन्डमा म डाक्टर हुन्छु भने डाक्टरको दिमागको सब आफ्नो दिमागमा हाल्न मिल्छ एक सेकेन्डमा। इन्जिनियर हुन मन लाग्यो भने एक सेकेन्डमा इन्जिनियर भयो भने त्यसको दिमागमा हाल्न मिल्छ। संसारभरिका मान्छे आफूले आफूलाई लाख करोड अरब खरब शङ्खवटा बनाउन मिल्छ। अब के भन्ने है, शङ्खवटा बनाएपछि शङ्खतिर खाना खाए भयो, शङ्खतिर नाचे भयो, शङ्खतिर सेक्स गरे भयो, शङ्खवटा अरबौँचोटि सेक्स गरे भयो, केटो आफै बने भयो, केटी आफै बने भयो, ज्ञान कस्तो हुन्छ थाहै छैन तिमीहरूलाई, भनेको पताउनु नपताउ। त्यही भएर एनिवे अब पताउने बेला नि आइछ, थाहा पनि हुन्छ। एनिवे मैले भनिदिइहालेँ, अब तिमीहरूले नपतासी यो अन्तिम चेतावनी यो सम्पूर्ण मानवजातिलाई। म जान्छु जङ्गलमा गएर बस्छु, मेरो प्रक्रिया अलिकति राम्रो छैन है। किन छैन भने मेरो घर परिवारको एउटा एकजनाको प्रियजनको मृत्यु हुने प्रक्रिया छ, अनि मृत्यु भएपछि मलाई चाहिँ क्रिया हेर्न लान्छन्। भगवानको भक्तिहरूको मान्छे क्रिया हेर्न पाइन्न, अनि क्रिया हेर्न गएको बेला म त आफै जाने त होइन, तिनीहरूले लाने हुन्, तर तिनीहरूले लगेको बेला चाहिँ मलाई सजाय हुन्छ, तिनीहरूका कारणले मलाई सजाय हुन्छ है। अब तिनीहरूका कारणले मलाई सजाय हुन्छ त अन्याय देखिन्छ देख्नलाई, तर त्यो प्रक्रिया होइन, तिमीहरूले त्यो बुझे होइन। अन्याय न्याय हुने मैले हो, मैले हेर्ने हो, मलाई नै हुन्न भन्ने भएपछि यदि मैले हुन्न होइन, यो अन्याय होइन भने मलाई त गोप्य थाहा छ नि त, गोप्य भित्री कुरा त थाहा छ नि त मलाई। त्यो त संविधान बनाउनका लागि र कानुन बनाउनका लागि ड्याडीले गर्नुभएको है। ड्याडीले संविधान अब यो दशौं अवतार कल्की अवतार आएपछि त्यो संविधान बन्छ, अनि भगवान कल्कीलाई सम्पूर्ण संविधान सुम्पेर ल यही अनुसार पृथ्वी चलाउनु भनेर, ब्रह्माण्ड चलाउनु भनेर भगवान कल्कीलाई दिनुहुने हो ड्याडीले है। ड्याडीले तैँले चलाइयो भनेर दिनुहुने हो, त्यसका लागि संविधान बनाइएको। अनि म जिसस क्राइस्ट त्यसरी आइछु एउटा होइन, त्यही भएर पुरा क्लियर हो है। ड्याडीले अन्याय गर्ने कुरो हुँदै हुन्न, त्यो कल्पनै गर्नु पर्दैन। एक रति के रति भनेको 100 ग्राममा, 100 ग्राम होइन 10 ग्रामको होइन, 10 ग्राम हो क्या, 10 ग्रामको 10 ग्रामका 100वटा रति हुन्छन् क्या होइन? हो 10 ग्राम भनेको एक तोला, एक तोलाका 100 ग्राम रति हुन्छन्। अनि त्यो एक रतिलाई पनि तिमीले 1 अरब गुणामा 1 अरब टुक्रामा बाँड्यो भने त्यति पनि अन्याय हुन्न के? किन अर्न परेको छ अन्याय? ड्याडीले अर्नुहुन्छ किन अन्याय भन त? स्वर्ग बनाइएको छ पहिल्यै, तिमीले भजन गरे यतिको भजन गरे यतिको स्वर्ग दिन्छु, यतिको माया गरे यतिको स्वर्ग दिन्छु, यतिको फल दिए यतिको स्वर्ग दिन्छु भनेर पहिल्यै बनाउनु भएछ। दिन लागि आएर केही छैन। अनि न्याय अन्याय किन हुन्छ र? ड्याडी एउटा न्यायाधीश हो के, केवल एउटा न्यायाधीश है, जसले मायामा आधारित सृष्टि गर्नुभएछ, जसले माया गर्छ, जसले भजन गर्छ, जसले पूजा प्रशंसा गरेर टाइम पास गराइदिन्छ त्यसले चाहिँ भाग्य पाउँछ। जसले भजन भक्ति गरेर ध्यान गरेर भक्ति गर्छ त्यो एकचोटि तपस्या जीवनभर गर्नु पर्दैन, अनि सधैँलाई अम्किन्छ, जीवनको भीषण आनन्द लिन्छ, बस त्यति हो, नाइस एन्ड सिम्पल है, त्यही हो। अब त्यो ज्ञान त्यही हो, धर्म त्यही हो, त्यो बाहेक अरू अरू सब अधर्म कुधर्म पाप हो है। दान दक्षिणा दिनु धर्म हो, त्यसले पनि स्वर्गको ब्रह्मलोकमा लान्छ, त्यो पनि धर्मको भाग हो, धर्मको अन्तर्गत। अनि हामी पृथ्वीमा बाँच्दाखेरि सत्यको बाटो, न्यायको बाटो र धर्मको बाटो हिँड्न पर्यो, बस त्यति हो। धर्म भनेको त्यही हो, त्यो बाहेक अरू सब अधर्म है। मन्दिर जाने, पूजा गर्ने, पञ्चामृत खाने, ह्यान त्यान त्यो रमाइलोका लागि खाने हो, रमाइलोका लागि खाने हो, ध्वज पताका गर्ने, अबिर केसरी गर्ने, धुप बाल्ने, ए पूजामा सामेल हुने, अनि धर्म लाभ भन्ने, तीर्थ जाने, धर्म लाभ भन्ने होइन, त्यो त्यस्तो केही पनि होइन है। मैले भनिदिन्छु सनातन धर्म सत्य धर्म त्यही हो। अब यो चाहिँ लामो भयो क्या है, हेरे हेर नहेरे नहेर, अब ठिकै छ ल है। सबैलाई मेरो नमस्कार ल है, अन्तिम चेतावनी हो ल। म अब 1-2 दिनमा उता गएर बस्छु, अब के के हुन्छ हुन्छ हेरौँ देखौँ, ठिकै छ ल।